यसो गरी अब केही समय मात्रै हुनेछ, यसपछि अब हाम्रो शान्तिपूर्ण आन्दोलन बढ्नेछ। अब हामी फेरि यो जबसम्म डिटेल लान हामी सबैजना एकत्रित भएर बसौँ, सबै बसौँ, आउनु, सबै बसौँ, बसौँ सबै यता सबै बसौँ होला।
धमला चाहियो प्लिज, सन्जिता धमला मुर्दाबाद। धरान दिनदिनै अशान्तिमय भएर गइरहेको छ। नेपाल प्रहरी यो धरान इलाका जो छ, धरान र धरानेको लागि हो भने तपाईँहरूले पनि गम्भीरतापूर्वक तपाईँहरूले पनि यो जुन घटनालाई लिनुपर्ने हुन्छ। तपाईँहरू हाम्रो सुरक्षाकर्मी हो भने तपाईँहरूले हामीलाई जवाब दिनुपर्ने हुन्छ। यहाँ चेलीबेटीहरूले, दिदी बहिनीहरू, आमा बाउले के भनिरहेको छ त्यो पनि तपाईँले पालना गर्नुहोला। तपाईँहरू कसैबाट सञ्चालित हुनुहुन्छ भने त्यसको हामी घोर भर्सना गर्दछौँ। तपाईँहरू जनताबाट सञ्चालित हुनुपर्छ, प्रचलित तपाईँहरू जनताहरूबाट तपाईँहरू चल्नुपर्ने हुन्छ। तपाईँहरूलाई यो अनुरोध गर्दछौँ। सन्जिताको कारण धरान दिनदिनै अशान्तमय भइरहेको छ। प्रहरी र जनता भिडाउने काम भइरहेको छ। तपाईँहरूको ड्युटी हो, तर हाम्रो पनि हामीले आफ्नो अधिकार, हाम्रो कर्तव्यको लागि हामीले पनि तपाईँहरूसँग लड्नुपर्ने अवस्था आइरहेको हुँदा तपाईँहरूले लट्ठी सट्ठी बन्दुक जेसुकै लिएर आउँदा पनि हुन्छ। यदि तपाईँहरू हामीसँग लड्न नै तयार हुनुहुन्छ भने किन तपाईँहरू मौन बसिराख्नु भएको छ?
अहिले पनि महिलाहरू यसरी इलाका अगाडि चाहिँ यसरी धरनामा बसेको अवस्था छ र
इलाका प्रहरी कार्यालय धरान सुनसरी फेरि पनि अनुरोध, यति घन्टा भइसक्यो हामी यता बाहिर शान्तिपूर्वक आन्दोलन गरिदिएको पनि भइसक्यो। तपाईँहरूले फेरि पनि हाम्रो चेलीहरू जो निर्दोष थियो, भर्खरै मैले जानकारी प्राप्त अनुसार यहाँ चेलीहरू बिपीभित्र जाँदा तपाईँहरूले चाहिँ त्यसरी बिना प्रमाण निर्दोष चेलीहरूलाई त्यति पक्रेर कहाँ राख्नु भएको छ अहिलेसम्म हामीलाई अत्तो पत्तो छैन। यो चाहिँ एकदमै दुर्भाग्यको कुरा हो। त्यसैले तपाईँहरूले हाम्रो कुरा एकदमै गम्भीर रूपले लिएर छिटोभन्दा छिटो हाम्रो जति चेलीहरू तपाईँले नियन्त्रणमा लिनुभएको छ उहाँहरूको विवरण सहित कहाँ हुनुहुन्छ अहिले तुरन्त हामीलाई भन्नुहोला। र यति बेलासम्म हामीले यति बेरसम्म शान्तिपूर्वक आन्दोलन तपाईँहरूले गम्भीर रूपले लिनुभएको छैन। कृपया गरी हामी यो शान्तिपूर्वक आन्दोलन गम्भीर लिइदिनु होला। यस क्रममा humble request to all the police officer and all police who is inside the इलाका प्रहरी कार्यालय, इलाकाभित्र भएको सबै, this is my humble request, please give us the information about all the ladies which you have taken in the custody. अब नेपालीमा बुझ्नु भएन भने यति पनि बोलेँ मैले। तपाईँहरू अफसरहरू, ठुल्ठुलो अफसरहरू कि एउटा भर्खरै एउटा प्रधानमन्त्री भएको छ, सिसिटिभीको मान्यता प्राप्त हो कि के के हो, सिटिभिटी नभने प्रधानमन्त्री भएको छ। त्यस्तो गठबन्धन सरकार मुर्दाबाद। त्यस्तो गठबन्धन सरकारमा तपाईँहरू पनि अलिकति इमान्दारी छ, तपाईँहरू अलिकति पनि इमान्दारी निशानी छ भने कृपा गरी हाम्रो निर्दोष चेलीको हाम्रो विवरण दिनुहोला। कि कता गायब गरिदिनु भने तपाईँलाई यो नयाँ गठबन्धन सरकारले, यो पनि हामीलाई प्रश्न छ कि गायब गरिदिने हो त तपाईँहरूले? कृपया यति बेलासम्म हाम्रो शान्तिपूर्वक आन्दोलन तपाईँहरूले सिरियसली लिनु होला। Once again I request, जो जो हुनुहुन्छ यहाँभित्र, all the police officers, I humbly request, please give out the information of all the ladies which you have taken the custody in the BP Gopa camp. Please clap for all the, एकचोटि ताली बजाउन हाम्रो पुलिसहरू। तपाईँ जस्तो इमान्दारले हामी ताली बजाउन लाग्छ। एउटा चेलीले, धरानको एउटा चेलीले तपाईँहरूलाई नै सिभिल ड्रेसमा ड्रग्स बेच्नुहुन्छ भन्दा हामीलाई पनि कतै कतै दुःख लागेको थियो। तपाईँ जस्तो इमान्दार मान्छेहरू छ नि त। यो जति जति गठबन्धन सरकार, खडा सरकार, जति गति छडा नेताहरू भए पनि, भ्रष्ट नेताहरू भए पनि प्रहरीहरू चाहिँ हाम्रो केही काम लाग्छ भनेर हामी तपाईँहरूलाई सम्मान गर्थ्यौँ। तर यति बेरसम्म तपाईँहरूको यो गतिविधि हेर्दा हामीलाई दुःख लागेको छ। एउटा स्वतन्त्र हामी एउटा नागरिकले के हामीलाई यो जान्ने अधिकार छैन? हाम्रो साथीभाइहरू कहाँ लगे तपाईँहरूले? तपाईँहरूले कहाँ कहाँ लगे? यसको हामीले यति बेलासम्म शान्तिपूर्ण आन्दोलन तपाईँले एउटा चासो पनि छैन, यता आएर बोल्नु पनि भएको छैन। यही हो त तपाईँलाई सिकाएको ट्रेनिङमा? यस्ता खालका पुलिसहरू हो तपाईँ। ल अब यो यसप्रति ल र अब चाहिँ म हाम्रो साथीभाइलाई साइडमा बाइक र सफारी बाइकमा यो बाटो दुईटै बाटो छेक्नुको अनुरोध गर्छु। र यो जाम दुईटै ठाउँ अब चक्का जाम हुनेछ। यो क्रमशः बढ्दै जानेछ जबसम्म यहाँ कुनै प्रहरी दाजुभाइहरूले सर म्याडमहरूले हामीलाई जानकारी दिनेछैन। र म अब यो दुईटै बाटो दुईटै ठाउँ हामी आफ्नो सवारी साधनहरू कृपा गरी त्यहाँ राखिदिनु होला। यो दुईटै ठाउँबाट कोही पनि अब जाओस्, हामीले पूर्ण रूपले ठप हुनेछ। अब यो चरणमा कृपा गरी त्यहाँ पुरै रोक्नु होला। अब त्यहाँ के के छ हाम्रो साधनहरू, जो जो आउनुहुन्छ उनीहरूलाई फर्काउनु होला।
आन्दोलनको स्वरूप परिवर्तन हुने यति बेला अब चक्काजाम गर्ने कुरा गरेको छ, उहाँले घोषणा गरिसक्नु भएको छ।
कृपा गरी अहिले पनि भन्दैछु म हाम्रो प्रहरी सरहरूलाई, म्याडमहरूलाई, प्लिज हाम्रो यो आन्दोलनलाई सिरियसली लिएर, गम्भीर लिएर कृपा गरी छिटोभन्दा छिटो हामीलाई विवरण दिनु होला। र कहाँ के छ हाम्रो चेलीहरू, तपाईँलाई अब त लाजले पनि आफै लजाइसक्यो होला, त्यति साह्रो तपाईँहरू चाहिँ लाज लाग्दैन जस्तो लागिरहेछ तपाईँहरूलाई। र कृपा सबै यहाँ रोक्नु, यहाँ सबै हाम्रो सवारी साधनले दुइटै यहाँ छ उता सबै। अब यसपछि जे जे घटना हुन्छ यो इलाका प्रहरी कार्यालय धरानको हुनेछ, त्यो बाहिर जे जे हुन्छ अब उहाँलाई केही चासो छैन, उहाँलाई भ्रष्ट नेताहरूको आदेश पाए भइहाल्यो। यहाँ राख्नु, इमान्दारी छ भने कृपा गरी
धमलाले हल्लाएको त पर्ती सती मेरो एउटा लेङ्गी एउटा छौडीले हल्लायो के, सबै चौकी थानादेखि लिएर सिडिओ कार्यालय सबै हल्लायो। एउटा छौडीले के, एउटा फ्याउरीले हल्लायो, फ्याउरीले छौडाहरूलाई हल्लायो, उनीहरूको वर्दी सर्दी सबै हल्लाइदियो, पुलिस तकमा सबै हल्लाइदियो। अब उता त्यो सुनिरहेछ त त्यही एउटा छौडीको कुरा अनि नभए यतिखेर अस्ति हामीले भनेको भए त्यतिखेर बोलाएर कुरा मिलाउनु यो लफडै हुने थिएन नि। हामीले के भनेको थियौँ र? हामीले गल्ती बोलेको गल्ती स्वीकार, प्रमाण प्रमाण दियोस्, त्यति दुईवटा मात्रै मागेको थाहा छ। उहाँले यस्तो बोल्ने शब्द होइन, हामीलाई प्रमाण दियोस्, प्रमाण पुर्याउन सकिनँ म झुकेर बोलेँ भनेर माफी माग सार्वजनिक होइन, उमा मिडियामा हामी यति दुईवटा मात्रै मागेको होइन, त्यति मागेको र भन्दा हामीले निवेदन त्यति हालेको होइन। ल्याउनु हुन्न, अब देशकै ठुलो मान्छे रहेछ उहाँ।
जस्तो आज महिलाहरू चाहिँ यो बिपीमा चाहिँ के को लागि जानुभएको थियो?
महिलाहरू त हस्पिटल प्रेसर सुगर, मै त गएको, मेरो प्रेसर 400 पुगेछ, म त झन्डै ढलेछु। अनि सुगर मलाई थाहै छैन,
त्यही जम्का भेट भएको थियो, जम्का भेट।
जम्का भेट हुँदाखेरि त्यस्तो
मैले चाहिँ देखिनँ, म चाहिँ हस्पिटलै गएको हो कि। अनि जम्का भेट कहाँनिर भेट भयो, म त भेटिनँ। फेरि म खाना खाएर खाना खानु आएँ क्या घरमा, त्यो भएर त्यतिखेर चाहिँ उहाँसँग जम्का भेट भएछ क्या। त्यतिखेर सकिएको नि कुरा हामीले त्यो निवेदन दिँदाखेरि उहाँले झिकाएर माफी मागेर मैले
अहिलेसम्म हाम्रो शान्तिपूर्ण आन्दोलनलाई केही कुरा नगरेर गम्भीर नलिकन अब चरणबद्ध जति जे हुन्छ यसको जिम्मेवारी इलाका प्रहरी कार्यालय धरानले लिनुपर्छ।
ए।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। यत्रो घटनासम्म पनि हाम्रो मान्छे कहाँ छ के छ एउटा जानकारीसम्म नदिने यो प्रहरी दमन मुर्दाबाद। अहिलेसम्म त्यस्तो हाम्रो निर्दोष चेलीहरू केही बिना प्रमाण यत्रो घटना छ कहाँ के राख्नुभयो त्यसको हामीले जानकारीसम्म नदिने कस्तो खालको यो प्रहरी शासन भइरहेछ, यसको प्रति हामी सबैले आवाज उठाउँदै प्रहरी दमन मुर्दाबाद। र यसपछि अब सबै जिम्मेवारी हाम्रो इलाका प्रहरीले लिनुपर्छ। जे जे हो जस्तो घटना हुन्छ कृपा गरी छिटोभन्दा छिटो हामीलाई जानकारी दिनुहोला। हाम्रो चेलीहरू कहाँ के कसो छ यसब तपाईँले कहाँ राख्नु भएको छ? एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एकछिन है, एकछिन गेट हालेपछि अहिले कुरा गर्नु। एकछिन है, एक मिनट, कृपा एकछिन, कृपा गरी सबै शान्ति होला।
पनि यसरी लट्ठी सहितको तयारी अवस्थामा देख्न सक्नुहुन्छ।
होइन, अपडेट ल्याइदिनु पर्यो हामीलाई, हाम्रो छोरी चेली कहाँ छ भनेर त्यो ल्याइदिनु। हामी यो गेट किन रुङ्ने हो? हाम्रो छोरी चेली
एकछिन साथीहरू, केही पुलिस हाम्रो शर्मा केही समय हामीसँग मागेछ र केही एकछिनपछि हामीलाई पुरै विवरण दिनेछ र कहाँ छ हाम्रो मान्छे र केही बेरमा भयो भने अब यहाँ इलाकादेखि हामी भान्चोकसम्म जे जे हुन्छ अब यसको जिम्मा अब प्रहरी इलाका प्रशासनले लिनुपर्छ। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। र अब कुनै पनि सार्वजनिक सम्पत्ति यहाँ कुनै पनि यस्ता सार्वजनिक सम्पत्ति हामीलाई उ नगरिकन यहाँ चक्काजाम गर्नेछ। अब कुनै पनि यहाँ आउजाम हुनेछ।
दाखिला गरिदिनुहोस्, हाजिर गरिदिनुहोस्, ल्याउनुहोस्, कसो गरेर माफी मगाउनु हुने कि के अरे कारबाही गर्नु हुने कि हामीलाई दुई कुरामा एउटा चाहियो भनेको खै त
साथीभाइहरू हाम्रो को को छ सम्पर्कमा छ सबैलाई हाम्रो यो आन्दोलन क्रमशः बढ्दै घटना बढ्दै जानेछ जबसम्म हाम्रो यो पूर्ण रूपले हाम्रो चेलीहरूको विवरण हुनेछैन।
हामीलाई गर्दै गरेको
आज महिला दिदीबहिनीहरूले यसरी नाराजुलुस गरिसक्नु भएको छ अहिले भर्खरै र यहाँ चाहिँ अब केही क्षण पछाडि चरणबद्ध आन्दोलन।